हाम्रो नेक्स्ट के हो त? आकाशा तापछि ना है, ना नि नु ने अनि नो। अब यस पछाडिको चाहिँ हाम्रो नानी नु ने नो। अब ना चाहिँ हामीलाई ता लेख्न आयो भने चाहिँ ना लेख्न अटोमेटिकली आइजान्छ। हामीले ता कस्तो गरेको थियो त? 1 2 3 4 गरेको थियो नि है। अब यही स्टेप यहाँसम्म यही स्टेप गर्ने है। अब चाहिँ कोमा लेख्नु के गर्नु पर्यो? यहाँ एउटा इन्टु गर्नु, यहाँ एउटा कमा जस्तो दिनु पर्यो है। याद गर्नको लागि चाहिँ प्लस इन्टु माइनस भनेर याद गर्दा भयो है। यो चाहिँ 4 स्टेपको हुन्छ, 1 2 3 अनि 4 है। यो चाहिँ हाम्रो हिरागानाको ना।
Hello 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 hello.
हजुर भन्नुहोस् त, हाम्रो म्यामको आज के हुँदैछ बेला बेला?
म्यामको आज के भइरहेछ?
त्यही त, आज अलिक टेक्निकल प्रब्लम भइरहेको।
Sir, hello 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 sir.
होइन, आवाज क्लियर छ। आज नेट पनि अलिक प्रब्लम दिइरहेछ क्या, नेटले पनि।
Sir,
हजुर भन्नुहोस् त सर, के भन्दैछ सङ्गम विश्वकर्मा सर?
हामीले चाहिँ जस्तै पढिसकेपछि प्रत्येक दिनमा जस्तै हामीले अहिले हिरागाना पढिरहेछौँ नि, त्यसमध्ये चाहिँ अब त्यो लेसन 1 भनेर पिडिएफहरू चाहिँ त्यो ग्रुपमा सेन्ड गरिदिनु भयो भने अझै पनि हामी जस्तो विद्यार्थीहरूले अझै राम्रोसँग प्रिपेयर गर्ने मौका पनि पाउँथ्यौँ।
त्यो आइहाल्छ सर, तपाईँ ग्रुपमा जोइन हुनुहुन्छ होइन?
हजुर सर, छ।
ग्रुपमा जोइन हुनुभएको छ भने अब त अहिले त भर्खर बिगिनरमै छ हाम्रो हिरागाना नै, नचिनेको साथीहरू नै धेरै छ। आज नयाँ जोडिनु भएको साथीहरू नै छ, एडमिसन नभएको साथीहरू पनि हुनुहुन्छ। त्यही भएर त्यो तपाईँ आउँछ सबै, तपाईँको पिडिएफहरूदेखि सबै आउँछ।
हजुर, हस्, thank you sir.
Sorry है आज,
माइक अन गरिदिनु पऱ्यो विनिता म्याम, हजुरको अफ भएर रहेछ।
सरी मेरो आज यता बत्ती आउने जाने भएर अलिकति इस्यु भइरहेको छ, भोलिबाट चाहिँ यस्तो प्रब्लम हुँदैन है। एकदम सरी सबैलाई है। ओके, हामी अघि चाहिँ यहाँसम्म पुगेको थियौँ। अब हामीले ना त लेख्न सिक्यौँ, अब नि लेख्दा के गर्ने त? यो हामीले सेम ता नै याद गर्नु पर्यो। यो ता छ नि, अब यसमा चाहिँ अघि हामीले यो को को हटाएर यहाँ इन्टु र माइनस गरेको थियौँ, अब चाहिँ यो सबै पहिलो स्टेप मेटिदिने, यो गऱ्यो भने हाम्रो हिरागानाको नि भइगयो है। के गर्नु पर्यो त? 1 अनि 2 3 है, हाम्रो हिरागानाको नि 1 2 3, यो चाहिँ हाम्रो हिरागानाको नि। सेम ता जस्तो नै हो हेर्नु त, यो नि गरेर अब यो गऱ्यो भने हाम्रो ता हुन्छ नि, त यो हटाइदिने मात्रै हो नि गर्दा चाहिँ। 1 2 3, यो चाहिँ हाम्रो हिरागानाको नि। अब हाम्रो नेक्स्ट के हो त? नु। नुमा चाहिँ 1 है, यसरी यो चाहिँ हल्का यसरी छड्के गरेर कर्भ गरेर तल झार्नु पर्यो है। अनि त्यसपछि यहाँबाट एक ता घुमाउने, यो हाम्रो आ लेख्दाखेरिको जस्तो, आमा चाहिँ 1 2 3 गरेको थियो नि हामीले, अनि यहाँसम्म पुऱ्याएर हाम्रो आ अब नोमा चाहिँ यहाँबाट फेरि अर्को एक लट घुमाउनु पर्यो है। आमा चाहिँ हामीले यति एक घुम्थ्यो, अब यसमा यो मेटाएर यसमा अर्को एउटा घुमाइदिने, त्यो गऱ्यो भने हाम्रो हिरागानाको नो भयो है। यसलाई फेरि एकचोटि हेर्नुहोस्, यो दुई स्टेपको मात्र हो है। एक स्टेप यो भयो, दुईमा चाहिँ त्यहाँबाट घुमाएर फेरि अर्कोचोटि घुमाइदिने, यो गऱ्यो भने हिरागानाको नो। 1 2, यो चाहिँ है हाम्रो हिरागानाको नो। यसमा चाहिँ एउटा तल झार्नु पर्यो अनि एउटा घुमाएर फेरि अर्को घुमाउनु पर्यो, दुईचोटि घुमाउनु पर्यो है। यो चाहिँ हिरागानाको नु। अब ने हेर्नुहोस्, ने लेख्दाखेरि चाहिँ एउटा सिधा धर्को तान्यो है, अनि यसमा त्र जस्तो लेख्ने, त्र जस्तो लेखेर यहाँबाट फेरि घुमाएर फाल्ने है। एक, यो दुई स्टेपको है, एक दुईमा चाहिँ त्र बनाएर फाल्ने है। एक दुईमा त्र बनाउने, दाहिने लगेर घुमाएर फाल्ने, यो चाहिँ हाम्रो हिरागानाको। अब नेक्स्ट चाहिँ हाम्रो नो। नो लेख्दाखेरि चाहिँ अब हामीले के गर्छौँ त, यो हाम्रो न भयो नि, नेपाली न भयो नि। अब यसमा चाहिँ हो मिटाइदियो भने हाम्रो हिरागानाको नो भइगयो। हेर्नुहोस् है, यो हाम्रो हिरागानाको नो, नानी नुने नो है। यो नेपाली न जस्तो जस्तो नै हो। अब नेपाली नमा चाहिँ एउटा धर्को तान्यो भने न हुन्छ क्या, त्यसमा चाहिँ त्यो धर्को चाहिँ हुँदैन। त्यो गऱ्यो भने हाम्रो हिरागानाको नो है। हेर्नुहोस्, घुमाएर यता फाल्ने, हाम्रो नेपाली न जस्तै नो। यो एक सेटको मात्र हो है, नानी नुने नो। अब यो पाँचवटा अक्षर एकचोटि फेरि रिभाइज गरौँ है। हेर्नुहोस् त, ना लेख्दाखेरि चाहिँ 1 2 3 अनि यहाँ 4 है। नि लेख्दाखेरि चाहिँ 1 2 अनि 3 है। अब नो लेख्दाखेरि चाहिँ एउटा यसरी घुमाएर तल झार्नु पर्यो, अनि आ जस्तै आमा चाहिँ एउटा हुन्छ, यसमा चाहिँ दुईटा घुमाउनु पर्यो है, एक बिचमा दुई चाहिँ राइटमा है। अब नि लेख्दा के गर्नु पर्यो, सिधा धर्को तान्नु पर्यो, त्र लेख्नु पर्यो अनि दाहिने लगेर घुमाएर फाल्ने ने। अब नो लेख्दा चाहिँ यो हाम्रो नेपाली न जस्तै, नेपाली नमा एउटा सिधा धर्को हटाइदियो भने हिरागानाको नो हुने भयो, नानी नुने नो। अब हाम्रो नेक्स्ट भनेको चाहिँ, नेक्स्टको लाइन के थियो त, आकाशा ताना अनि हा। आज हामीले तारानाको गर्यो, अब चाहिँ हाको हेर्नुहोस् है। हाको के थियो त, हामा पनि अपवाद थियो नि, हा हि, अब हु नभइकन फु अनि हे हो, हा हि फु हे हो। अब आ हा लेख्दा के गर्नु पर्यो त, एउटा सिधा धर्को तान्ने, दुईमा यहाँ काट्ने है, तिनमा चाहिँ यसकै लेभलबाट तानेर घुमाउने। अब यो 3 नम्बरको लेख्दा चाहिँ यसरी गर्न चाहिँ पाइएन है, यो चाहिँ यो हुनु पर्यो, यो चाहिँ एउटै लेभलको हुनु पर्यो, यसरी यो त यस्तो गर्न पाइएन। 1 2 3 है, 1 2 3 गर्दाखेरि चाहिँ यो पनि बराबर हुनु पर्यो, यो पनि बराबर हुनु पर्यो है। यो चाहिँ हाम्रो हिरागानाको हा, 3 स्टेपको हुन्छ यो। 1 2 बिचमा यहाँबाट 3, यो चाहिँ हा। अब ही लेख्ने तरिका हेर्नुहोस् है, यो अब यु जस्तो गरेर यतापट्टि अलिक यो दुइटै अब छड्के नै हो हुन त, देब्रेपट्टिको चाहिँ अलिकति बेसी वाइट, हल्का बेसी वाइट दाहिने भन्दा। यो र यो हेर्नुहोस् त, यति र यो हेर्नुहोस् त, अब दुइटै छड्के त हो हुन त, दाहिनेको भन्दा चाहिँ देब्रे चाहिँ अलिकति बेसी छड्के हो है।
यसलाई चाहिँ यो बनाएर यो गरे नत्र भने यो ही भनेर हाँसेको जस्तो ही गरेको, त्यसरी याद गर्दा पनि भयो। कसरी तपाईँलाई याद हुन्छ, रमाइलो तरिकाले तपाईँलाई याद हुन्छ, त्यसरी याद गर्नु। यो चाहिँ हाम्रो हिरागानाको ही, हा ही। अब नेक्स्ट चाहिँ हाम्रो फु। फु लेख्ने चाहिँ थुप्रै तरिका हुन्छ, तर हामीले बेसिकमा सिक्दाखेरि चाहिँ है एउटा यो कमा दिने, यहाँबाट उल्टो सी दिने, 3मा देब्रे, 4मा दाहिने है। अब यो लेख्नलाई चाहिँ यो गरेर यो गर्नेहरू पनि हुन्छ, अब यो गर्नेहरू पनि हुन्छ, तर यो भनेको चाहिँ हाम्रो बेसिक नर्सरीमा सिक्ने फु है। अब यिनीहरू लेख्यो भने रङ हुने, मार्क्स काटिने चाहिँ होइन। फेरि यो चाहिँ हा ही फु, यो चाहिँ फु गरेको ठ्याक्क 4तिर गएको भनेर सोध्नु है। फु 1 2 3 अनि 4, हा ही फु। 1 2 3 4, हा ही फु। अब नेक्स्ट चाहिँ हाम्रो हे। हे लेख्दाखेरि यो एकदमै सजिलो छ हामीलाई, एक स्टेपको यसरी हिमाल जस्तो बनाइदिने। पहिला हामीले बच्चामा बनाउँथ्यौँ नि हिमालहरू, त्यस्तो बनाउने। अब यो देब्रेपट्टिको चाहिँ दाहिनेको भन्दा लामो हुनु पर्यो है, हामीले हिमाल बनाए जस्तै हो यो है। यो चाहिँ एक स्टेपको हो, यता देब्रेबाट सुरु गरेर माथि लगेर दाहिनेतिर झार्ने, दाहिनेपट्टिको चाहिँ देब्रेपट्टिको भन्दा लामो हुन्छ है, ठ्याक्कै हिमाल जस्तै हो। हा ही फु हे। यो चाहिँ हिमाल जस्तो हा ही फु हे। दाहिनेपट्टिको त्यसको लामो हुनु पर्यो है, देब्रेपट्टिको भन्दा हल्का लामो चाहिँ हुनु पर्यो है। अब अर्को हो, अब यो हा आयो भने हो हाम्रो अटोमेटिकली आइजाने। हा हेर्नु त कसरी लेखाएको छ हामीले, 1 2 3 गरेको छौँ नि। अब यसमा यहाँ माथिपट्टि अर्को धर्को थपिदियो भने हो भइगयो है। यो चाहिँ याद गर्नको लागि। अब फेरि यसको स्टेप चाहिँ यसको भन्दा अलिकति फरक, यो यसको गर्दाखेरि चाहिँ 1, अनि यहाँ माथिबाट 2 3 गर्नु पर्यो, अनि त्यसपछि बल्ल 4मा यो है। यो चाहिँ हाम्रो हो, हामा एउटा धर्का, होमा चाहिँ दुईटा धर्का। अब योभन्दा माथि कटेर जान चाहिँ पाइएन है, यही लाइनबाट तान्नु पर्यो है। अब हो हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस्, 1 2 3 यहाँ 4, हा ही फु हे हो। पाँचवटा एकचोटि सर यसको स्टेपहरू रिभाइज गर्नुहोस् है। गर्नु पर्यो त 1 2 3 है। हा ही लेख्दाखेरि एक स्टेपको ही, अलिकति मेरो देब्रेपट्टि छोटो भयो, हेर्नुहोस् है फेरि। ही लेख्दा चाहिँ यो है, फु लेख्दा चाहिँ एउटा कमा माथि तल उल्टो सी, 3मा लेफ्ट 4मा राइट, फु। अब हे गर्दा चाहिँ हाम्रो हिमाल जस्तो, हो गर्दा चाहिँ हाम्रो हा जस्तै नै हो, तर यसमा चाहिँ 1 2 3 अनि 4, यो चाहिँ 4 स्टेपको हुन्छ। यसमा चाहिँ दुईटा धर्का हुने भयो, हामा एउटा धर्का, होमा एउटा है। त्यतिसम्म नबुझ्नु भएको केही छ भने सोध्नुहोस् है, नत्र भने आज हामीले पढेको 15वटा अक्षर चाहिँ हामी एकचोटि सरल लेखेर रिभाइज गर्छौँ। कुनै स्टेप्सहरू अनक्लियर छ भने सोध्न पाउनुभयो मजाले है। आज हामीले के के पढ्यो त, ता ना हा, यो तिनवटा लाइन पढ्यो है। ता लेख्दाखेरि हामीले कसरी लेख्ने गरेको थियो त, 1 2 3 4, ता। 1 2 ची, यो माथिबाट उठाएर फेरि तल झार्ने चाहिँ चु है, तलबाट लगेर माथि उठाएर फेरि तल झार्ने चु। नेपाली आर्ट जस्तो ते, अनि एउटा कमा दिएर सी बनाउने तो है। ना लेख्दाखेरि चाहिँ 1 2 सेम यसकै स्टेप। अब यहाँ चाहिँ 3मा इन्टु 4मा माइनस है। नि लेख्दा पनि सेम यस्तै, तर अब चाहिँ यहाँ गर्नु पर्यो 1 2 3 झार्ने अनि एउटा घुमाएर दुईटा घुमाएर फाल्ने नु। ने गर्दा एउटा सिधा तान्ने, त्र बनाएर दाहिने लगेर फाल्ने। नो लेख्दा चाहिँ हाम्रो नेपाली न जस्तै नो है। अब हा लेख्दाखेरि एक, बिचमा दुई, अनि यहाँबाट घुमाएर तिन है। हि लेख्दा चाहिँ एक स्टेपको यो यसरी हि। फु लेख्दाखेरि चार स्टेप, कमा उल्टो सी, तिनमा देब्रे, चारमा राइट दाहिने है। हे लेख्दाखेरि चाहिँ हाम्रो हिमाल जस्तो हे। हो लेख्दा चाहिँ सेम यही नै हो, तर यसमा चाहिँ एक दुई तिन दुईटा धर्का हुनु पर्यो। अनि योभन्दा माथि कट्न पाएन, ठ्याक्कै यहाँबाट लगेर यो गर्नु पर्यो है। हा हि फु हे हो। हेर्नुहोस् त, आज हामीले सिकेको ता ची चु ते तो अनि ना नि नु ने नो है। अनि हा हि फु हे अनि हो। हिजो हामीले आकाशाको लाइन गर्यो, आज हामीले ता ना र फाको लाइन गर्यो है। यतिमा नबुझ्नु भएको केही छ भने मजाले सोध्न पाउनुभयो है। अब यसलाई चाहिँ आज पढेको हाम्रो 15वटा अक्षरलाई चाहिँ कपीमा पेन्सिल राम्ररी लेखेर राख्नु होला। त्यहाँदेखि अनि कन्फ्युजनको लागि भोलि रिभाइज गर्नलाई चाहिँ यो अहिलेको स्क्रिनको स्क्रिनसट राख्नु भए पनि हुन्छ है। केही कन्फ्युजन छ भने मजाले सोध्न पाउनुभयो है, सोध्नु होला है। अब चाहिँ यो सकेपछि अब हाम्रो 16वटा मात्रै लेटर, भोलि चाहिँ हामी बाँकीको 16वटा गर्छौँ। हामीले आकाशा हिजो सकायौँ, तानाहा आज, भोलि चाहिँ माया रावण है, भोलि चाहिँ 16वटा।
हेलो।
यति गरी चाहिँ खानाको चाहिँ सकिन्छ। हजुर।
ए, मैले चाहिँ कतिपय ठाउँमा चाहिँ यो तपाईँहरूको हुन्छ नि सेप चाहिँ कतिपय ठाउँमा चाहिँ सिधा सिधा हुँदो रहेछ। अनि फेरि त्यो जापानिज भाषाको लिपिहरूमा चाहिँ फेरि अलिकति बाङ्गो बाङ्गो भएको हुन्छ, तर पढाउने बेलामा चाहिँ सिधा सिधा पढाएको हुन्छ कि हामीले प्रायः कतिपय ठाउँमा चाहिँ। अनि त्यो जस्तो लेखे पनि हुने हो कि के कस्तो भनेर बुझ्न खोजेको।
यस्तो हो, अब जस्तै मैले हजुरलाई गराएकोहरू चाहिँ यो मैले एकछिन मेटेँ ल। अब जस्तै हामीले जी लेख्दाखेरि यो भनेको जी हो, यो भनेको पनि जी हो, अनि अर्को कस्तो लेखिन्छ, यो पनि जी हो है। अब यो लेख्यो भने रङ हुने त होइन नि, तर हामीले नर्सरी पढ्दा कसरी पढ्नु पऱ्यो त, यसरी पढ्नु पऱ्यो है। अब यो
अहिले एकचोटि मलाई के अरे अल लेखाइदिनु न ए अझै, किनकि मैले पनि सिक्न सिकेँ हो, तर मैले तिन चारचोटि त तरिकामा लेखेको थिएँ। त्यो माथिको लट्टे हुन्छ नि, त्यो चाहिँ बाङ्गो भनेर सिकाएको थियो कि, अनि फेरि हामीले सिधा पनि लेखेको थियो, त्यही भएर त्यो मात्र हो। अनि अ र इ, इवालामा चाहिँ माथिबाट त्यो हालेर सीवाला लेख्ने हो कि के कस्तो हो?
यसरी हिरागानाहरू प्रायः चाहिँ कर्भ हुन्छ। अब यस्तो मैले हजुरलाई भने जसरी अब जी लेख्ने तिनटै त यो तिनटै तरिका जी लेख्ने तरिका हो। तर अब हामीले चाहिँ बेसिक अब यो लेख्यो भने मिस्टेक हुने त होइन। अब कुनै टिचरले हजुरलाई यसरी सिकाउनु भयो भने पनि त्यो रङ हुन्छ भन्ने त होइन, होइन यसमा पनि होइन।
ए, मैले त्यति मात्रै बुझ्न खोजेको।
तर हामीले
हस्, धन्यवाद। रङ हुन्छ कि हुँदैन भन्ने मात्र सोध्न खोजेको मैले।
अब सिधा आ चाहिँ जन तेर्सै लेख्ने गरिन्छ क्या आ चाहिँ। मैले पनि सायद हजुरलाई तेर्सै नै अलिकति छड्के नै सिकाएको छु होला। लिपिहरूमा पनि बुकहरूमा नि छड्के नै हुन्छ।
छड्के छड्के।
अब गरेर मार्क्स काटिने त होइन, ह्यान्डराइटिङ पनि हो आफ्नो होइन। तर अब सिक्दा चाहिँ बेसिक जनरलबाट सिकौँ भन्ने कुरा नि।
हुन्छ म्याम, आजलाई यति। अब हजुरको अर्को क्लास हो होला। यसमा एडमिसन हुन बाँकी कतिजना हुनुहुन्छ तपाईँहरू? एकछिन माइक अनम्युट गरेर बोलिदिनुहोस् त साथीहरू। यसमा लगभग लगभग हाम्रो धेरैजना एडमिसन भइसक्नु भएको छ। यसमा धेरैजना हाम्रो यहाँ लगभग लगभग अधिकांशहरू सबै एडमिसन भइसक्नु भएको छ। यसमा एडमिसन हुन बाँकी को को हुनुहुन्छ? भोलिदेखि लिङ्क चेन्ज हुन्छ है त, अर्कै आउँछ तपाईँको एडमिसन भएको साथीहरूको जसरी यहाँ ग्रुपमा आउँछ है त लिङ्कहरू।
कोही हुनुहुन्न यहाँ एडमिसन बाँकी? सबैजना एडमिसन ग्रुप हो यो। केही जिज्ञासाहरू छन् भने नि तपाईँहरूले माइक अनम्युट गरेर राख्न सक्नुहुनेछ है त। हाम्रो 9 टु 10मा वृन्दै म्यामको अलि अगाडि गएको क्लास छ, त्यही भएर उहाँ लिभ हुनुभयो अर्को क्लासको लागि। तपाईँहरूका केही जिज्ञासाहरू छन् भने राख्दा हुन्छ है त। तपाईँहरूका जिज्ञासा छन् भने राख्दा हुन्छ, होइन भने हामी लिभ हुन्छ है त। कसै केही बाँकी जिज्ञासाहरू छन्? हुन्छ ल, अहिले हामी छुट्टिन्छ। गुड नाइट है त सबैजनालाई।
Okay, good night sir.